सरकारले असार 2 गते विषादी मापन गरेर मात्र भारतबाट तरकारी तथा फलफूल नेपाल भित्र्याउने निर्णय कार्यान्वयनमा ल्याएको थियो। भारतबाट आउने तरकारी तथा फलफूलमा विषादीको मात्रा बढी भएको पाइएपछि निर्णय कार्यान्वयनमा ल्याइएको थियो। तर अधिकांश सीमा नाकामा मापन कार्यालय स्थापना भएका छैनन्।
हामीसँग न चाहिँ त्यसको चाहिँ दक्ष प्राविधिक छ, न चाहिँ त्यो इक्विपमेन्टहरू छ। त्यसलाई हामीलाई त्यो काम पनि दिएको छैन। हामीले हेर्ने भनेको चाहिँ रोग किरा, हाम्रो देशमा चाहिँ रोग किराहरू चाहिँ अथवा चाहिँ झारपात रोग किराहरू चाहिँ फैलिन नपाओस् भनेर हामीले काम गर्ने हो त्यस सम्बन्धी।
कार्यालय भएका स्थानमा कर्मचारी अभाव छ। कार्यालय र कर्मचारी दुवै भएका ठाउँमा मेसिन छैनन्। सीमा नाकामा मेसिन नहुँदा तरकारीको नमुना चेक जाँचका लागि काठमाडौँ ल्याउनु पर्ने अवस्था छ। सीमा नाकामा तरकारी तथा फलफूल रोकिँदा त्यसको असर स्थानीय बजारसम्म परेको छ। सीमा नाकामा गुणस्तर मापन गर्ने पूर्वाधार नहुँदा तरकारी तथा फलफूललाई सीमा पार गराउन 3 दिनसम्म लाग्ने गरेको छ। तराईको चर्को गर्मी थिग्न नसकेर ढुवानीका साधनमा राखिएका 40% तरकारी नोक्सानी हुने गरेका छन्। विषादी मापन गरेर मात्र तरकारी तथा फलफूल नेपाल भित्राउने निर्णय सकारात्मक भए पनि तयारी बिनै गरिएको निर्णय कार्यान्वयनमा समस्या भएको छ।
भारतीय सीमामा रोकियो भन्ने कुराहरू पनि मैले सुनिरहेको छु। त्यसलाई त तुरुन्तै सहजै हल गर्नुपर्छ, रोक्न पनि मिल्दैन, गर्नु पनि हुँदैन त्यस्तो। तर छिटो छरितो चेक जाँच गर्ने, किन हामीसँग यो चारवटा भ्यान पनि थियो, त्यो छिटै तयारी हुन्छ भनेर हामीले अलि पहिलेदेखि यसको तयारी पनि गऱ्यौँ। तर ती भ्यानहरू अझै काममा आएनन्। हाम्रो ल्याबको कमजोरीहरू अथवा चाहिँ केही जनशक्तिको अभाव, यो म मान्छु, तर यसका कारणले मात्रै फेरि हामी चुपै लाएर बस्ने कुरा त हुँदैन। यसको अर्थ फेरि यो पनि होइन कि हामीले चाहिँ कसैलाई चाहिँ दुःख दिने नियत पनि होइन। यो हामीले चाहिँ एकदम हल गर्छौँ, यो 2 दिनमै हल गर्छौँ हामी।
भारतीय तरकारी पर्याप्त मात्रामा नेपाल भित्राउन नसक्दा स्थानीय स्तरमा उत्पादित तरकारीको मूल्य समेत 2 गुणाले बढेको छ। देशका केही जिल्लामा तरकारीको अभाव रहेको भन्दै बिचौलियाले कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि गरेका छन्।